यहाँहरूले एउटा आवाज जुन उठाउनु भएको छन् त्यो वास्तवमा एउटा सराहनीय छन्। किनकि वास्तवमा हाम्रा स्थानीय निकायका चुनाव वास्तवमा 19-20 वर्षसम्म हुन सकेको अवस्था थिएनन्। त्यो बेलादेखि नै विभिन्न वित्तीय सङ्घ संस्थाहरू तपाईँको हाम्रा जिल्लामा एउटा नेपाल सरकारबाट पुरा विधिवत रूपमै भन्दा पनि भयो, उहाँहरूले एउटा गरिब किसान र दिदीबहिनीहरूको निम्ति जुन एउटा ऋण दिने एउटा सेवाको हिसाबले जुन स्थापना चाहिँ भयो त्यो वास्तवमा एक मानेमा सही छन्। तर के छ भन्दाखेरि वास्तवमा घुमाइ फिराइकन जुन उहाँहरूले 24%देखि लिएर 36%सम्म जुन एउटा ऋणको ब्याज लिने गरिरहेको थियो त्यो वास्तवमा एउटा त्यो अन्याय चाहिँ भएको छ, एउटा शोषण भएको छ। त्यसले गर्दाखेरि पक्कै पनि हाम्रा जुन एउटा वित्तीय संस्थाहरू एउटा आधिकारिक रूपमा स्थापना भएको छन् त्यो पुरा वित्तीय संस्थाहरूले वास्तवमा यसरी पुरा घुमाइ फिराइकन एउटा सोझा साझा एउटा दिदीबहिनी चेलीबेटीहरूलाई दिदी आमालाई यसरी झुक्याएर एउटा चर्को ब्याज दरमा ब्याजको ब्याज माथि चक्रवृद्धि ब्याज चाहिँ भन्ने गरिन्छ। यो कुरा त सबैलाई थाहा नभएको पनि हुनसक्छ। किन भन्दाखेरि हाम्रा दिदी आमा बहिनीहरू वास्तवमा सोझापन भएकोले गर्दाखेरि चक्रवृद्धि ब्याज भन्ने कुरा के हो त भन्ने वास्तवमा त्यो पक्कै पनि थाहा छैन होला जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज थपेर दिने कुरा जुन गरेको छ र त्यो समयमा चाहिँ बुझाउन नसकेको अवस्थामा के अरे भाँडाकुँडादेखि लिएर गाई भैँसी बाख्रा खसी बङ्गुर के के जाति भएका कुराहरू पनि जम्मै उठाएर जुन लाने प्रवृत्ति छन् त्यो सरासर एउटा शोषण गर्ने काम चाहिँ भएको छ। र यसका निमित्त जुन राज्यले एउटा चाहिँ यो कुरामा चासोको विषय बनाउनु पर्ने त्यो राज्य अलिकता गैर जिम्मेवारीपूर्ण चाहिँ मतलब देखेकोले गर्दाखेरि वास्तवमा हाम्रा एउटा ग्रासरुटका दिदीबहिनीहरूले चाहिँ वास्तवमा यो पीडाहरू भोग्न बाध्य भएका छन्। किनकि हामी आज यो ठाउँमा आउनुभन्दा अगाडि नै हामीले यो कुराहरू महसुस गरेका छौँ कि वास्तवमा यसरी चाहिँ ठाउँ ठाउँमा चोक चोकमा खुलेको यो वित्तीय संस्थाहरूले वास्तवमा हाम्रा गाउँ घरका जुन एउटा गरिब किसानहरूलाई पुरा के अरे आर्थिक रूपमा तपाईँको एउटा जुन एउटा तनाव दिने कामहरू भएको छन् र त्यसले गर्दाखेरि हाम्रा हरियाली वन जङ्गल पनि मास्ने काम भएको छन्। किनकि वास्तवमा हामीले महसुस गरेका छौँ यो किस्ता उठाएर तपाईँको समयमा तिर्न नसकेपछि वास्तवमा जङ्गल पस्ने अवस्था पनि हुन्छ र जङ्गलबाट हरियाली चाहिँ दाउरा सोरा काटेर तपाईँको यसरी चाहिँ जङ्गल विनाश हुने कामहरू भएको छन् तपाईँको, जो कि एउटा मानव जीवनमा एउटा वातावरण का निमित्त पनि हामीलाई एउटा एक व्यक्ति बराबर 6वटा रुखको आवश्यकता पर्छन् तपाईँको। त्यसैले वास्तवमा यहाँहरू जुन एउटा आवाज बुलन्द र उठान गरेर प्रत्येक नगर नगरमा वडा वडामा र जिल्लादेखि लिएर एउटा राष्ट्रव्यापी रूपले तपाईँहरू चाहिँ गर्दै हुनुहुन्छ, त्यो एउटा गरिब जनताको लागि, निम्बुका जनताको लागि यो सराहनीयको कुरा छन् र यसका लागि हामीले के चाहिँ सहयोग गर्नुपर्छ, हामीले पुरा एउटा आत्म वास्तवमा यस्ता के अरे वित्तीय संस्थाहरू वास्तवमा यहाँहरूले सुन्नुभएको छन्। भर्खर अस्ति तपाईँको एउटा सहकारी संस्था पनि करोडौँ करोड रुपियाँ ठगेर चाहिँ भाग्ने काम भएको छन्। त्यसैले गर्दाखेरि वास्तवमा यस्ता चाहिँ मतलब वित्तीय संस्थाहरू यदि पुरा के अरे राज्यले चाहिँ यो निकायहरूलाई यदि स्थापित गराउने सन्दर्भमा जानुभयो भने पक्कै पनि गरिबहरूले एउटा न्यून दर रेटमा तपाईँको ब्याज दरमा चाहिँ ऋण पाउने व्यवस्था मिलाउनुपर्छ राज्यले। नभए यस्ता पुरा एउटा ठगले चाहिँ वित्तीय संस्थाहरूलाई एउटा खारेजी पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ माग हो तपाईँको। किनकि वास्तवमा पुरा हाम्रा पुरा राष्ट्रमा अहिलेको अवस्था हेर्नुहोस्, आर्थिक मन्दीले गर्दाखेरि राष्ट्र कस्तो चाहिँ मतलब अवस्थामा पुगेको छ भन्ने कुरा यहाँहरूले पक्कै पनि केही दिनमा अवश्य सबैले चाहिँ मतलब थाहा पाउनुहुनेछ भन्ने।
म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूका निमित्त हामीले हाम्रा वडाको तर्फबाट र मैले व्यक्तिगत रूपले पनि यहाँहरूलाई के सहयोग गर्नुपर्छ र त्यो सहयोगको निमित्त पनि यहाँहरूलाई पुरा प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र साथै जुन हाम्रा पुरा यस्ता चाहिँ वित्तीय संस्थाहरूको चाहिँ प्रलोभनमा दिदीबहिनीहरूलाई पनि मैले एउटा सल्लाह र सुझाव के दिन चाहन्छु भन्दाखेरि वास्तवमा धेरै दिदीबहिनीहरूलाई वास्तवमा तपाईँहरूले लिएको चाहिँ लोनको ब्याज दर के छ, कस्तो छ, कति छन् र तपाईँहरूको सेवा सुविधाहरू कति कति काट्ने गरेको छ, बचत कति छ भन्ने कुरा पक्कै पनि थाहा छैन होला। त्यसले गर्दाखेरि हरेक कुरोमा एउटा बुझेर चाहिँ म त छिर्नुपर्छ र लोन चाहिँ लिनुपर्छ भन्ने एउटा सल्लाह सुझाव दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
हजुर, तपाईँहरू कसरी लघुवित्तमा कसरी फस्नुभयो भन्दाखेरि कस्तो खालको पीडित हुनुहुन्छ?
अब यस्तो लघुवित्तका कर्मचारीहरू आउनुभयो घरमा, लघुवित्तमा बस्दिनु पऱ्यो म्याडम भन्नुभयो। हामीलाई कति पनि बस्ने इच्छा पनि थिएन, एउटा दुइटामा हामी थियौँ, कारोबार चलिरहेको थियो, अब बिस्तारै तिरिरहेको थियौँ। उहाँले बसिदिनु बसिदिनु दिदी, हाम्रो टार्गेट पुरा गरिदिनु, रात दिन एकदम ताकेता लगा जस्तो गरेर घरमा आउनुभयो। उहाँको ठिक दया लागेर पनि दिदी मेरो जागिर बचाइदिनु भनेर त्यो संस्थामा बसाल्नुभयो, बस्यौँ। ऋण तान्ने अब बसिसकेपछि मान्छेको जातो लोभ लालच लागिहाल्छ, काम व्यवसाय परिहाल्छ, ऋण तान्यौँ। त्यो तानिसकेपछि उहाँहरूले हामीलाई ऋण दिँदाखेरि 1 लाखको 20,000 15,000 काटेर दिनुभयो। जो देख्दै नदेखेको पैसाको हामीले साउ ब्याज आजसम्म तिरिरहेछौँ, तिरिरह्यौँ। कतिपय दिदीबहिनीहरू यसको ज्यादती सहन नसकेर कति मर्नुभयो, कोही घर छोडेर भाग्नुभयो। तर भागेको दिदीबहिनीहरूको पनि हामीलाई हाम्रो खातामा भएको पैसाको काटेर सिग्नेचर गराएर क्यास तिराएर पनि हामीलाई किस्ता तिराउनु भयो। अब त अति भयो, हामीले सकेनौँ, अनि त्यसरी हामी आन्दोलनमा लाग्यौँ।
जस्तो तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ पालिका स्तरमा, अब तपाईँहरूको आन्दोलनका कार्यक्रमहरू के के छन्? जुन आज तपाईँहरूले यो विरोध सभा पनि गरिराख्नु भएको छ, के छन् आन्दोलनका अन्य कार्यक्रमहरू?
अब हाम्रो 21 गते, यो चैतको 21 गतेबाट रिले अनसन भइरहेको छ। 77वटै जिल्लामा हाम्रो रिले अनसन बसिराख्नु भएको छ। हाम्रो बर्दिया जिल्लामा 5जना जानुभएको छ केन्द्रीय हाम्रो मणिराम सरसँग रिले अनसन बस्न। हाम्रो अनिश्चितकाल रिले अनसन हो। हामी रिले अनसन बस्दा बस्दै जाने क्रममा भोलि सरकारले कुनै निर्णय गर्यो, कुनै सुनवाई गर्यो भने त ठिकै छ। त्यसपछि हाम्रो यो बर्दिया जिल्लाबाट 77वटा जिल्लाबाट जानुभएका र केन्द्रीय अध्यक्षसहित आमरण अनसन बस्नुहुनेछ। उहाँहरूलाई या मरेको हेर्नेछ राज्यले, या त उहाँहरूलाई केही न हाम्रो केही न केही माग पुरा गर्नेछ। यदि माग पुरा गरेन राज्यले भने हामी हाम्रा पीडित दिदीबहिनीहरू अनसन बस्न जानुभएको हाम्रा केन्द्रीय अध्यक्षले हामी मरेको हेर्न सक्ने छैनौँ। त्यसपछि झन् एउटा भयानक खालको आन्दोलन हुनेछ। आजसम्म हामी शान्तिपूर्ण ढङ्गले गइरहेका छौँ। भोलिको दिनमा राज्यले कुनै पनि माग हाम्रो पुरा गरेन भने हामी संस्थानमा तालाबन्दी गर्ने, स्टाफहरूलाई गाउँघरमा घुस्न नदिने खालको हामीले बनाउने माथिबाट निर्देशिका आउनेछ, त्यही अनुसार हामी लाग्नेछौँ।
धन्यवाद।